सरकारका प्रवक्ता तथा संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले नेकपा एमालेका अध्यक्ष तथा निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटवार्ता गरेका छन्। शुक्रबार बिहान भक्तपुरको गुन्डु स्थित ओलीको निजी निवासमा पुगेर मन्त्री खरेलले छुट्टै भेट गरेका हुन्। संचार मन्त्रीको सचिवालयका अनुसार यो भेट निर्धारित कार्यक्रम अनुसार भएको हो। यसअघि खरेलले नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवालाई महाराजगञ्ज स्थित निवासमा भेटेका थिए। भेटमा आगामी निर्वाचनको तयारी, निर्वाचनको वातावरण निर्माण र राजनीतिक सहमतिको विषयमा छलफल भएको बताइएको छ। सरकारले प्रमुख तीन दलका शीर्ष नेतासँग छुट्टा छुट्टै भेटघाट गरी निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र भयरहित बनाउने प्रतिबद्धता जनाउने प्रयास गरेको छ। हाल ओलीमाथि जेनजी आन्दोलनको छानबिन आयोगले लगाएको काठमाडौँ उपत्यका बाहिर यात्रा प्रतिबन्धको विषय पनि छलफलमा उठेको छ। यसअघि सरकारको टोलीले एमालेको च्यासल स्थित केन्द्रीय कार्यालय निरीक्षण गर्दा पनि निर्वाचनमा सहभागिता र प्रतिबन्धमा लचकता अपनाउने विषयमा सकारात्मक संकेत दिएको थियो। एमाले निर्वाचनमा सहभागी हुने वातावरण बनेमा भाग लिने प्रतिबद्धता जनाएको छ। सरकारले यो भेटघाटलाई राष्ट्रिय सहमतिको प्रयासको रूपमा लिएको जनाएको छ। यो भेटले तत्कालीन राजनीतिक तनाव कम गर्ने र निर्वाचन प्रक्रियालाई अगाडि बढाउने अपेक्षा गरिएको छ।